कल गरेँ, तर कल गर्दाखेरि उहाँको कलै लागिराखेकै छैन क्या, आफै एन्ड भइराखेको छ। सो यो तपाईँले साइडमा हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो भनेको जुन चेक छ मसँग भन्नुभएको छ, सायद यही चेकको कुरा गर्नुभएको होला, जुनमा बलराम पी न्यौपाने छ र फेरि उहाँले साटेको त्यही डेटमा चेक चाहिँ त्यो 5,50,000को बलराम प्रसाद न्यौपानेको चेकको साटेको त्यो हामीले तपाईँहरूलाई प्रमाण पेस गरिसकेका छौँ। कसैलाई चाहिन्छ भने यहाँ आएर लिँदाखेरि पनि भयो होइन प्रमाण। र अर्को कुरो भनेको चाहिँ कस्तो भने त्यो जुन चेक छ त्यो चाहिँ उहाँहरूले नाम परिवर्तन गर्ने बित्तिकै पनि त्यो चेन्ज पनि भइसकेको छ। खैर ल बलराम प्रसादले ल 5,50,000को चेक पठाउनु भयो भने ल 5,50,000 लिन भयो भने उहाँ आउनु पऱ्यो नि त, अगाडि आउनुहोस् न त। तपाईँले लिनुपर्ने रहेछ भने उहाँले दिनु पर्यो। म कसैको पक्ष विपक्ष होइन, अहिलेसम्म जति बोलिराखेको छु प्रमाणको आधारमा बोलिराखेको छु। मलाई कसैसँग लिनु दिनु, कसैसँग स्वार्थ अब कसैलाई होच्याउनु, कसैलाई माथि पुर्याउनु छैन है, सबै मेरो लागि बराबर हो। तपाईँलाई पनि त्यति नै मैले स्पेस।